पछिल्लो 24 घण्टामा नेपालमा 78 जनामा कोरोना संक्रमण पुष्टि, थप 72 जना संक्रमण मुक्त भए। प्रवीन बास्तोलाको हत्यामा संलग्न थप एकजनालाई थुनामा राख्न आदेश। सरकार र नेत्रविक्रम चन्द विप्लव समूहबीच वार्ता समिति गठन सकारात्मक भन्दै कांग्रेसले भन्यो। केन्द्रीय सदस्यलाई नागरिकता र परिचय पत्र सहित आउन प्रचण्ड र माधव समूहको निर्देशन। 1 अर्बको प्रलोभन देखाए भन्दै वनमन्त्री प्रेम आले मगरको दावी। महाधिवेशनका लागि राप्रपाले गठन गर्यो केन्द्रीय निर्वाचन समिति। उपचार गराएर स्वदेश फर्किए पूर्व मन्त्री डाक्टर बाबुराम भट्टराई। हटाउन सक्छ भने हटाओस्, अर्को चुनावमा 2/3 ल्याउँछु भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। ताप्लेजुङको दोभान बजारमा लागेको आगो नियन्त्रणमा 49 घर जले। प्रधानमन्त्री कोबाट असुरक्षित छन् त? यसबारे महत्वपूर्ण सूचना। ताप्लेजुङका आगलागी पीडितलाई राहत र पुनर्स्थापनाको व्यवस्था मिलाउन राष्ट्रपतिको आग्रह। विप्लव समूहले प्रकाण्डको नेतृत्वमा वार्ता टोली बनायो। मलेसियामा मृत्यु हुने श्रमिकको परिवारलाई आजीवन सामाजिक सुरक्षा दिने। दोभान बजार पुनर्निर्माण गर्छौं, पीडितलाई राहत दिन्छौं भन्दै प्रधानमन्त्री केपी ओलीले भने। विप्लवसँग वार्ता गर्न सरकारले बनायो रामबहादुर थापा बादल नेतृत्वको टोली। सभामुख अग्निप्रसाद सापकोटाले आजदेखि दलहरूसँग परामर्श सुरु गर्ने, जसलाई सहमति गर्ने हो गरौं, हामी आफैलाई प्रधानमन्त्री चाहिँदैन भन्दै माधव नेपालको भनाई। राप्रपाको महाधिवेशन प्रतिनिधि सभाको निर्वाचन वैशाख 10 गते हुने। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, यसबारे पुरै जानकारी। बीएनसीलाई सम्बोधन दिन शिक्षा मन्त्रालयले दबाब दिनु आपत्तिजनक भन्दै कांग्रेसले भन्यो। सुनको मूल्य तोलामा 1700 रुपैयाँले घट्यो, प्रति तोला 87,000 रुपैयाँमा पाइने। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा 6 विद्यार्थी संगठनले नेपाल आयल निगम घेराउ गर्ने। भागीरथी भट्टको परिवारलाई कोरियाबाट आर्थिक सहयोग आयो। वैज्ञानिक वन व्यवस्थापन भनेको त सखा पार्ने नीति पो रहेछ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। 7 हप्तापछि पुनः बढ्यो विश्वव्यापी कोरोना संक्रमण, यसबारे पुरै जानकारी। स्थानीयको 35% जग्गा लिएर उपत्यकामा 3 स्मार्ट सिटी बनाइँदै विप्लव समूहको प्रतिबन्ध फुकुवा गर्छौं भन्दै सरकारका प्रवक्ता पार्वत गुरुङले भने। संसदीय दलको नेताबाट केपी ओलीलाई हटाउने तयारी, कांग्रेसले ल्याउँदैछ अविश्वास प्रस्ताव। सपना रोका मगरको फेरिएको दैनिकी, बिहान कलेज दिउँसो सब व्यवस्थापन। टिकटकले अनुहार चिन्ने प्रविधिको दुरुपयोग गर्यो, टिकटकलाई 9 करोड 20 लाख डलर जरिवाना। प्रधानमन्त्री असुरक्षित भए हाम्रो दल सुरक्षा दिन तयार छ भन्दै माधव नेपालको भनाई। ज्योति लाइफ इन्सुरेन्सको आइपिओ आगामी फागुन 21 गतेबाट खुल्ने। नेपालमा बढ्यो बलात्कार, हरेक 3 घण्टामा एक महिला बालिका बलात्कृत। कांग्रेसका नेता नवेन्द्र राज जोशीको स्वास्थ्यमा क्रमिक सुधार, खतरा मुक्त हुन 4 हप्ता लाग्ने। केपी ओलीको पक्षमा 115 सांसद हुने महेश बस्नेतको दावी। कांग्रेस र प्रचण्ड नेपाललाई कडा सुझाव। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 78 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 4127 जनाको नमुना परीक्षण गर्दा 33 जना महिला र 45 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,294 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा 2777 जनाको कोरोना भाइरसबाट मृत्यु भएको छ। यस्तै थप 72 जना निको भएसँगै हालसम्म 2,70,543 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 974 रहेको मन्त्रालयले जनाएको छ। देशभरका प्रयोगशालामा हालसम्म 21,70,112 जनाको PCR परीक्षण गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत साता विश्वभर कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या बढेको छ। विश्व स्वास्थ्य संगठन WHO ले सोमबार दिएको जानकारी अनुसार 7 हप्तापछि पहिलो पटक विश्वभर कोरोना संक्रमण वृद्धि भएको हो। WHO का प्रमुख टेड्रोस अधानम गेब्रियसले सोमबार एक ब्रिफिङमा बोल्दै विश्वभर कोरोना संक्रमण बढ्न दुखद भए पनि अनौठो भने नरहेको बताएका छन्। उनले विश्वमा सबैजसो क्षेत्रमा गत साता कोरोना संक्रमण बढेको समेत बताएका छन्। अहिलेसम्म विश्वभर 11 करोड 40 लाख भन्दा बढी कोरोना संक्रमित फेला परेका छन् भने अहिलेसम्म 25 लाख भन्दा धेरै मानिसहरूको मृत्यु पनि भएको छ। दर्शकवृन्द, विशेष गरी 7 हप्तापछि विश्वव्यापी कोरोना संक्रमण फेरि बढेको पाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीन बास्तोलाको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका एकजना युवकलाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मंगलबार जिल्ला न्यायाधीश सुदर्शन लामिछानेको इजलासले 19 वर्षीय सुदीप परियारलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। बिहिबार लामिछानेको इजलासले अर्का आरोपी मेहरमान दर्जीलाई पनि थुनामा राख्ने आदेश दिएको थियो। थुनछेक बहसपछि थुनामा राख्ने आदेश भएको जिल्ला अदालत मोरङका श्रेष्ठदार राजकुमार दाहालले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी प्रवीन बास्तोला मृत्यु प्रकरणमा थप एकजनालाई थुनामा राख्न आदेश दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाको संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई मंगलबार नेपाल फर्किएका छन्। स्वास्थ्य परीक्षणका लागि भारतको राजधानी दिल्ली गएका उनी उपचार पूरा भएपछि मंगलबार अपराह्न काठमाडौँ आएका हुन्। न्युरोइन्डोक्राइनको ट्युमरमा क्यान्सर भएको आशंकामा परीक्षणका लागि नयाँ दिल्ली पुगेका भट्टराईले त्यहाँ स्थित यकृत एवं पित्त विज्ञान संस्थामा स्वास्थ्य परीक्षण गराएका थिए। बायोप्सी परीक्षणपछि चिकित्सकहरूले भने क्यान्सर नभएको निष्कर्ष निकालेका छन्। दर्शकवृन्द, विशेष गरी उपचार गराएर बाबुराम भट्टराई स्वदेश फर्किएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कसैले हटाए अर्को चुनावमा 2/3 बहुमत ल्याउने दावी गरेका छन्। मंगलबार झापामा पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै उनले भने, अहिले पनि कसैले हटाउन सक्छ भने हटाओस्, खुसी साथ हट्छु, तर आउँदो चुनावमा 1.5-2 वर्षपछि चुनाव त आइसक्छ, 2/3 साथ सिंहदरबारमा फर्किन्छु, तर आफूलाई हटाउन सजिलो नभएको प्रधानमन्त्री केपी ओलीले बताएका छन्। दर्शकवृन्द, विशेष गरी हटाउन सक्छ भने हटाओस्, अर्को चुनावमा 2/3 बहुमत ल्याएर आउँछु भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नेत्रविक्रम चन्द विप्लव समूहसँग वार्ता गर्नका लागि 2 सदस्यीय टोली गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सम्मिलित वार्ता टोली गठन गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिएका छन्। गुरुङले विज्ञप्ति जारी गरी विप्लव समूहसँग वार्ताद्वारा समाधान गर्न र 2 सदस्यीय वार्ता टोली गठन गरेको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी विप्लवसँग वार्ता गर्न सरकारले रामबहादुर थापा बादल नेतृत्वको टोली बनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटाले आजदेखि दलहरूसँग परामर्श सुरु गर्ने बताएका छन्। सापकोटाले सोमबार संसद भवन बानेश्वर पुगेर 23 गते बोलाइएको संसद अधिवेशनको तयारीको अवलोकन गरेका छन्। त्यसक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै सापकोटाले संसद सचिवालयले गरेको तयारीप्रति सन्तुष्ट व्यक्त समेत गरेका छन्। बैठकको तयारीका लागि आफूले आजबाट दलहरूसँग परामर्श सुरु गर्न लागेको समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सभामुख अग्निप्रसाद सापकोटाले आजदेखि दलहरूसँग परामर्श सुरु गर्ने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री आफ्नै पार्टीबाट हुनुपर्छ भन्ने चाहना आफूहरूको नभएको बताएका छन्। आफूहरूले कांग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर सरकार बनाउन चाहेको उनले बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले प्रतिगमन विरुद्ध उभिएका सबै दलहरूसँग सहकार्य गर्न चाहेको समेत बताएका छन्। जसलाई सहमति गर्ने हो गरौं, हामी आफैलाई प्रधानमन्त्री चाहिँदैन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी जसलाई सहमति गर्ने हो गरौं, हामी आफैलाई प्रधानमन्त्री चाहिँदैन भन्दै माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा परेपछि चर्चाको शिखरमा पुगिन् सपना रोका मगर। तैपनि उनका केही सपना किनारमै छुटेका थिए। त्यसमध्ये पढाइ उनको एक सपना रहेको थियो। त्यही सपना पूरा गर्न उनले पढाइ सुरु गरेकी छिन्। उनी काठमाडौँको सुविधान नगर स्थित हिमालयन व्हाइट हाउस कलेजमा कक्षा 11 मा भर्ना भएकी छन्। उनी बिहान कलेजमा पढाइ गर्छिन् भने दिउँसो सब व्यवस्थापनको कार्य गर्छिन्। दर्शकवृन्द, विशेष गरी सपना रोका मगरले कलेज पढ्न थालेकी छिन् भने बिहान उनको पढाइ हुनुसँगै दिउँसो उनी सब व्यवस्थापनमा लाग्ने गरेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाले संसद बैठक बस्नु अघि केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट औपचारिक रूपमा हटाउने तयारी थालेको छ। त्यसको तयारीका लागि आज फागुन 19 गते केन्द्रीय समितिको बैठक बोलाइएको छ। केन्द्रीय समितिको बैठक अघि स्थायी समितिको बैठक बस्नेछ। अध्यक्ष देव प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठ सहित सोमबार बसेको सचिवालय बैठकले स्थायी र केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। त्यसैगरी केपी ओलीले राजीनामा नदिए 23 फागुनमा सुरु हुने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने तयारी पनि प्रचण्ड र नेपाल समूहले गरेको छ। दर्शकवृन्द, विशेष गरी संसदीय दलका नेताबाट केपी ओलीलाई हटाउने तयारी गरेको छ भने कांग्रेस र प्रचण्ड नेपालले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव समेत ल्याउने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। सोमबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिएका छन्। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाइएको छ भने हवाई इन्धनमा भने 5 रुपियाँले मूल्य बढाइएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अहिले नयाँ मूल्य वृद्धिपछि पेट्रोलको भाव प्रति लिटर 116 रुपियाँ र डिजेल तथा मट्टीतेलको भाव भने 99 रुपियाँ कायम भएको छ। त्यसैगरी हवाई इन्धनको प्रति लिटर मूल्य 72 रुपियाँ पुर्याइएको छ भने खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको छ। दर्शकवृन्द, विशेष गरी पेट्रोलियम पदार्थको मूल्य फेरि बढाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पेट्रोलियम पदार्थ सम्बन्धी एउटा अर्को ठूलो खबर पनि रहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा 6 विद्यार्थी संगठनले नेपाल आयल निगम घेराउ गर्ने भएका छन्। अखिल क्रान्तिकारी अनेरासोबियु पाँचौं लगायतका 6 संगठनले आज मध्याह्न 12 बजे आयल निगम घेराउ गर्ने घोषणा गरेका छन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन र खाद्य वस्तुमा भएको मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्न माग गरेका छन्। दर्शकवृन्द, विशेष गरी नेपाल आयल निगम घेराउ गर्ने 6 विद्यार्थी संगठनले निर्णय गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि छोटो समयमा जानकारी दिन चाहे। सुनको भाउ तोलामा आज 1700 रुपियाँले घटेको छ। अघिल्लो दिन 88,700 रुपियाँ प्रति तोलामा कारोबार भएको छापावाला सुनको भाउ आजका लागि भने 87,000 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी आजका लागि तेजाबी सुनको भाउ भने 86,550 रुपियाँ कायम भएको छ। अघिल्लो दिन तेजाबी सुनको कारोबार 88,250 रुपैयाँमा भएको थियो। त्यसैगरी चाँदी पनि आज 40 रुपैयाँले घटेर 1290मा पाइने भएको छ। दर्शकबन्धु, विशेष गरी सुनको मूल्य तोलामा 1700 रुपैयाँले घटेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा प्रचण्ड र माधव नेपाल समूहले केन्द्रीय सदस्यहरूलाई पार्टीको परिचय पत्र र नागरिकता सहित उपस्थित हुन निर्देशन दिएको छ। बुधबार दिउँसो 1 बजे पार्टी मुख्यालय पेरिस डाँडामा अनिवार्य उपस्थित हुन खबर गरिएको हो। यो समूहले गराएको 7 फागुनमा पनि नागरिकता सहित उपस्थिति हुन केन्द्रीय सदस्यलाई खबर गरेको थियो, तर त्यस दिन औपचारिक बैठक भने बसेको थिएन। केही बेर अनौपचारिक बैठक बसेपछि केन्द्रीय सदस्यहरूलाई राजधानी उपत्यका नछोड्न र पार्टी कार्यालयसँग सम्पर्क रहन निर्देशन दिएको थियो। दर्शकबन्धु, विशेष गरी केन्द्रीय सदस्यलाई नागरिकता र परिचय पत्र सहित आउन प्रचण्ड र माधव नेपाल समूहले निर्देशन दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, ताप्लेजुङको दोभान बजारमा लागेको आगो नियन्त्रणमा आएको छ। मंगलबार बिहान करिब 9 बजेदेखि सुरु भएको आगलागी दिउँसो करिब 1 बजेपछि नियन्त्रणमा आएको ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारी गायत्रा अधिकारीले जानकारी दिएकी छिन्। उनले भनेअनुसार 33 जना घरधनीका 49वटा घर जलेर नष्ट भएका छन् भने जसमा 22 जना डेरावाला समेत आगलागीबाट पीडित बनेका छन्। दर्शकवृन्द, यसैप्रति राष्ट्रपति विद्यादेवी भण्डारीले ताप्लेजुङको दोभान बजारमा आगलागीबाट भएको क्षतिप्रति दुःख व्यक्त गरेकी छिन्। राष्ट्रपति भण्डारीले मंगलबार एक वक्तव्य जारी गर्दै आगलागी प्रभावितहरूका लागि यथाशीघ्र राहत तथा पुनर्स्थापनाको पहल गर्न सरकारसँग आग्रह समेत गरेकी छिन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आगलागीबाट क्षति पुरेको दोभान बजारको पुनर्निर्माण र पीडितलाई राहत उपलब्ध गराउने पनि बताएका छन् भने मंगलबार बिहान मोरङमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले भने राहत उपलब्ध गराउने र पुनर्निर्माण गर्ने कुरामा सरकार तत्काल लाग्छ र जनताको समस्या तत्काल समाधान गर्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी ताप्लेजुङको दोभान बजारमा लागेको आगो नियन्त्रणमा आएको छ भने 49 घर जलेका छन्। यस आगलागीका पीडितहरूलाई राहत र पुनर्स्थापनाको व्यवस्था मिलाउन राष्ट्रपति र प्रधानमन्त्रीले पनि पहल थालेका छन् र व्यवस्था मिलाइने पनि बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागीरथी भट्टको परिवारलाई सुदूरपश्चिम समाज कोरियाले 2,83,500 आर्थिक सहयोग गरेको छ। उक्त घटनाको समाचार आएपछि सुदूरपश्चिम समाज कोरियाले गत माघ 25 गतेदेखि भागीरथीकी आमाको आँसु पुछौं अभियान सुरु गरेको थियो। उक्त अभियानमा कोरियामा रहेका 161 सहयोगीले स्वतःस्फूर्तमा सहयोग गरेका थिए। अभियानबाट कुल 27,38,391 कोरियन वन रकम सङ्कलित भएको र सोही रकम भट्टको परिवारलाई हस्तान्तरण गरिएको सुदूरपश्चिम समाज कोरियाले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो 2.5 वर्षमा 5634वटा बलात्कारका घटना भएका छन्, जसमध्ये 16 जनाको बलात्कारपछि हत्या नै भएको छ। तथ्याङ्कलाई हेर्दा हरेक दिन औसतमा 7 जना महिला तथा बालिका बलात्कृत हुने गरेको देखिएको छ। यसलाई हिसाब गर्दा हरेक 3 घण्टामा एउटा बलात्कार भइरहेको छ। यस्ता जघन्य अपराधहरूप्रति सरकार किन चुप लागेर बसेको छ? अहिलेसम्म निर्मला पन्तको हत्यारा पनि पत्ता लाग्न सकेको छैन। सरकारले यस सम्बन्धी कडा नियम लागू गर्नै पर्छ। दर्शकवृन्द, तपाईहरूलाई यस बारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहले सरकारसँग वार्ताका लागि प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली बनाएको छ। टोलीमा उदय चलाउने दीपक सदस्य छन्। सरकारले समूहसँग वार्ताका लागि गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा समिति गठन गरेको सार्वजनिक भएसँगै दिन भूमिगत पार्टीका महासचिव विप्लवले प्रेस विज्ञप्ति जारी गरेर आफूहरूको तर्फबाट पनि समिति बनेको जनाएका छन्। दर्शकवृन्द, विशेष गरी विप्लव समूहले पनि प्रकाण्डको नेतृत्वमा सरकारसँग वार्ता टोली बनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले वैज्ञानिक वन व्यवस्थापनको नाममा वन सखाप पारिएको भन्दै अब दिगो वन व्यवस्थापनको नीति बनाउने बताएका छन्। उहाँले भने वैज्ञानिक वन व्यवस्थापनको नाममा वन सखाप पार्ने नीति हो भन्ने चाहिँ ठानेको थिइन। वैज्ञानिक भनेपछि राम्रो होला भनेको त वैज्ञानिकको नाममा त सखाप नीति रहेछ, त्यो सखाप नीति होइन, वैज्ञानिक नीति हुनु पर्यो, दिगो वन विकास नीति हुनु पर्यो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी वैज्ञानिक वन व्यवस्थापन भनेको त सखाप पार्ने नीति पो रहेछ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सोमबार पोखरा पुगेर प्रधानमन्त्री ओलीले आफूमाथि शारीरिक हमला हुन सक्ने बताएपछि सुरक्षा संयन्त्र नै आश्चर्यमा परेको छ। ओलीले शारीरिक हमला नै भयो र ज्यानमाथि तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला भन्दै गर्दा उनी विशेष फौजबाट घेरिएका थिए। आखिर उनले यस्तो किन भने त? संसद विघटनको असफल प्रयासपछिको अवस्थामा प्रचण्ड माधव समूह वा अन्य पार्टीका कार्यकर्ता कालो झण्डा देखाउने, चप्पल हान्ने जस्ता कार्यहरू गरिरहेका छन्। यसैकारण केपी ओलीले यस्तो बताएको हुन सक्ने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको सुरक्षा गर्न आफूहरू तयार रहेको बताएका छन्। देशको प्रधानमन्त्री नै असुरक्षित हुनुभएको हो भने नागरिकको अवस्था के होला भन्दै प्रश्न गर्दै नेपालले भने हामीलाई त यस्तो लाग्दैन, बरु उहाँलाई हाम्रो दल सुरक्षा दिन तयार छ। पूर्व प्रधानमन्त्री नेपालले संसद अधिवेशनसँगै राजनैतिक गतिविधि सहजतर्फ अघि बढ्ने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री असुरक्षित भए हाम्रो दल सुरक्षा दिन तयार छ भन्दै माधव नेपालले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मस्तिष्कघात भई शुक्रबार बिहान थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा भर्ना भएका कांग्रेस नेता तथा पूर्व मन्त्री नवेन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा लगातार सुधार भइरहेको छ। नेता जोशीको अवस्थामा सुधार भएपछि हिजो बिहानबाट भेन्टिलेटरको फुल सपोर्ट हटाई भेन्टिलेटरको सपोर्ट लगातार कम गर्न थालिएको उपचारमा संलग्न न्युरोसर्जन डाक्टर राजीव झाले जानकारी दिएका छन्। भेन्टिलेटरको सपोर्ट कम गरे पनि खतरामुक्त हुन भने 4 हप्ता लाग्न सक्ने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ज्योति लाइफ इन्सुरेन्सको आइपिओ आगामी फागुन 21 गतेबाट खुल्ने भएको छ। यसअघि फागुन 23 गतेलाई तोकिएको कम्पनी आइपिओ निष्कासनको मिति परिवर्तन हुँदै 21 गतेलाई तोकिएको हो। कम्पनीले 100 दरका 66 करोड बराबरको 66 लाख किता सेयर निष्कासन गर्दैछ, जसमध्ये 3,33,000 किता सामूहिक लगानीका कोषहरूलाई र 3,33,000 किता कम्पनीका कर्मचारीहरूलाई सुरक्षित गरी बाँकी रहेको 59,40,000 किता सेयर सर्वसाधारणका लागि छुट्याइएको हो। दर्शकवृन्द, विशेष गरी ज्योति लाइफको आइपिओ फागुन 21 गतेबाट खुल्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्वचर्चित भिडियो सेयरिङ एप टिकटकले अनुहार चिन्ने प्रविधिको दुरुपयोग गरेको विषयमा 9 करोड 20 लाख अमेरिकी डलर तिर्न राजी भएको छ। बीबीसीका अनुसार अमेरिकामा टिकटकले सफ्टवेयरबाट प्रयोगकर्ताहरूको अनुहार स्क्यान गरेर उनीहरूको उमेर, लिङ्ग र जाति पत्ता लगाएको आरोप लागेको छ। यसै कारण टिकटकलाई 9 करोड 20 लाख डलर जरिवाना तिराइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वन तथा वातावरण मन्त्री प्रेम आले मगरले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज नगर्न भनी आफूलाई 1 अर्ब रुपियाँ प्रलोभन देखाएको दावी गरेका छन्। मंगलबार सामुदायिक वन उपभोक्ता महासंघको 8औं राष्ट्रिय परिषदमा मन्त्री आलेले आफूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज नगर्न आर्थिक प्रलोभन आएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज नगर्न भनी मलाई 1 अर्ब रुपियाँको प्रलोभन देखाए भन्दै वन मन्त्री प्रेम आलेले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले करिब 336 अर्ब लगानीमा काठमाडौँमा बन्ने 3वटा स्मार्ट शहरको विस्तृत परियोजना प्रतिवेदन डीपीआर को संक्षेप सार्वजनिक गरेको छ। सोमबार सिंहदरबारमा आयोजित कार्यक्रममा शहरी विकास मन्त्रालयले काठमाडौँमा प्रस्तावित ईशान, उत्तर हरित र आनगेय शहरको प्राविधिक र कानुनी तयारीबारे जानकारी गराएको हो। तपाईहरूले स्क्रिनमा केही तस्बिरहरू देखिरहनु भएको छ, यस्तै शहरहरू बनाउने बताइएको हो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता महेश बस्नेतले आफूहरूको पक्षमा 115 जना सांसद पुग्ने दावी गरेका छन्। अबको प्रधानमन्त्री पनि केपी शर्मा ओली नै हुने उनको दावी रहेको छ। बस्नेतले जतिसक्दो पार्टी फुटाएर भएका सांसदहरू जोगाउनका लागि दाहाल नेपाल समूहलाई सुझाव पनि दिएका छन्। मंगलबार रिपोर्टर्स क्लबको साक्षरतामा नेता बस्नेतले जतिसक्दो पार्टी फुटाएर भएका सांसदहरू जोगाउनका लागि दाहाल नेपाल समूहलाई सुझाव दिएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली पक्षमा 115 सांसद पुग्ने महेश बस्नेतको दावी रहेको छ भने कांग्रेस र प्रचण्ड नेपाललाई यस्तो सुझाव दिएका हुन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मलेसियामा वैधानिक रूपमा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षा बापतको सुविधा तथा क्षतिपूर्ति नेपाल ल्याउने बारे मलेसिया र नेपाल बीचको सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको छ। वैदेशिक रोजगार बोर्ड तथा मलेसियाको सामाजिक सुरक्षा संस्था ससको बीचमा नेपाली कामदारहरूका लागि सामाजिक सुरक्षा कार्यक्रम र गतिविधिहरूको प्रवर्धन सम्बन्धी सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो पत्रमा योजना अन्तर्गत श्रमिकलाई कार्यस्थलमा हुने दुर्घटना वा कार्यस्थलका कारण कुनै रोग लाग्न गएमा सो बापत तोकिएको क्षतिपूर्ति समेत प्राप्त हुने बताइएको छ। दर्शकवृन्द, विशेष गरी मलेसियामा मृत्यु हुने श्रमिकको परिवारलाई आजीवन सामाजिक सुरक्षा समेत दिइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले विप्लव समूहमाथिको प्रतिबन्ध फुकुवा गर्ने भएको छ। उक्त समूहसँग वार्ता गर्न गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा समिति गठन भएको जानकारी दिन मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रतिबन्ध फुकुवा गर्ने बताएका हुन्। प्रतिबन्ध फुकुवा भएपछि विप्लव समूह शान्ति प्रक्रियामा आउने मन्त्री गुरुङले विश्वास समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, विशेष गरी विप्लव समूहमाथिको प्रतिबन्ध फुकुवा गर्छौं भन्दै सरकारका प्रवक्ता पार्वत गुरुङले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको केन्द्रीय महाधिवेशनका लागि निर्वाचन समिति गठन गरेको छ। आगामी वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनका लागि हरिबहादुर बस्नेतको अध्यक्षतामा केन्द्रीय निर्वाचन समिति गठन गरेको राप्रपाले जनाएको छ। त्यसैगरी प्रतिनिधिको निर्वाचन आगामी वैशाख 10 गते गर्ने निर्णय समेत बैठकले गरेको छ। दर्शकवृन्द, विशेष गरी महाधिवेशनका लागि राप्रपाले केन्द्रीय निर्वाचन समिति गठन गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसले शिक्षा तथा विज्ञान प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले झापाको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई एमबीबीएस सम्बन्धन दिन काठमाडौँ विश्वविद्यालयलाई दबाब दिएको प्रति विरोध जनाएको छ। नेपाली कांग्रेसको शिक्षा विभागका सचिव कृष्ण प्रसाद पौडेलले मंगलबार विज्ञप्ति जारी गरी सरकार आफैले बनाएको ऐन, निगम र विभिन्न समयमा गरेको सम्झौता विपरीत बारम्बार विश्वविद्यालयमाथि हस्तक्षेप गर्नु खेदजनक र आपत्तिजनक कुरा भएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी बीएनसीलाई सम्बन्धन दिन शिक्षा मन्त्रीले दबाब दिनु आपत्तिजनक भन्दै कांग्रेसले भनेको छ। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकार र नेत्रविक्रम चन्द्र विप्लव समूहले वार्ता मार्फत समस्या समाधान गर्नका लागि छुट्टा छुट्टै वार्ता समिति गठन गर्नुलाई नेपाली कांग्रेसले सकारात्मक भनेको छ। सबै समस्याको समाधान वार्ता संवादबाट गर्नुपर्ने मान्यतामा कांग्रेस दृढ रहेको बताउँदै दुवै पक्षलाई इमान्दारपूर्वक वार्ताबाट समाधानमा पुग्न उसले आग्रह समेत गरेको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार जारी गरेको विज्ञप्तिमा भनेको छ, सरकार र विप्लव समूहले इमान्दारीपूर्वक बहुलवादमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्र संसदीय शासन प्रणालीको परिधिभित्र रही समाधान खोज्नेछन् भन्ने नेपाली कांग्रेसले विश्वास लिएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, विशेष गरी सरकार र विप्लव समूहबीच वार्ता समिति गठन सकारात्मक छ भन्दै कांग्रेसले भनेको छ। दर्शकवृन्द, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।